नमस्कार, म प्रकाश अर्याल, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ CLPI को आयोजना प्रमुख। यो केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट 2072 को भूकम्प पश्चात पुनर्निर्माण गर्नुपर्ने सरकारी भवन, सार्वजनिक भवन, सम्पदा भवनको चाहिँ पुनर्निर्माण कार्यहरू भइरहेको छ। त्यसै अन्तर्गत यो पुरानो धरहरा र सुन्धरा रहेको स्थानमा 72 को भूकम्पबाट धरहरा क्षतिग्रस्त भइसकेपछि त्यसमा नयाँ सोच सहितको धरहरा परिसर निर्माण गर्ने सोच अनुरूप त्यो निर्माण कार्य चाहिँ अहिले अन्तिम चरणमा रहेको छ। अहिले धरहराको समग्र निर्माण कार्य भौतिक प्रगति यो चाहिँ 87-88% को हाराहारी छ। वित्तीय प्रगति करिब करिब 85% जति छ। अब यसमा नेपाल सरकार मन्त्री परिषदले असोज 3 गतेबाट जुन धरहराको मुख्य टावरको संरचना र त्यहाँ वरिपरि भएको गार्डनिङको काम सिद्धिसकेको हुनाले त्यसलाई सर्वसाधारणको लागि खुला गर्ने भनेर सरकारले घोषणा गरे अनुसार हामीले असोजको 3 गतेबाट यसलाई निःशुल्क रूपमा चाहिँ खुला गरेका थियौँ। त्यसपछि पुनः फेरि सरकारले 2000 यही सालको चाहिँ मक्सिरको 9 गतेबाट चाहिँ शुल्कसहित धरहरा सञ्चालन गर्ने भनेर निर्णय गरेको हुनाले हामीले मक्सिर 9 गतेदेखि शुल्क लिएर धरहरा सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ हामीले सरकारी कार्यालय समयभित्रै मात्रै त्यहाँ प्रवेश गर्न सकिने गरी अहिले भई मौजुदा चाहिँ अधिकांश चाहिँ भइरहेको दरबन्दीलाई समेत म्यानेज गरेर त्यहाँ धरहरा खुला गर्ने काम गरेका छौँ। यसरी यो शुल्कसहित खुला गर्दाखेरि सरकारले 10 वर्षभन्दा माथिको नागरिकको लागि चाहिँ यो धरहरा चढेको 200 रुपियाँ शुल्क तोकेको छ। 10 वर्षभन्दा मुनिका बालबालिका तथा विद्यार्थीहरूलाई यो निःशुल्क छ। त्यस्तै ज्येष्ठ नागरिक, अपाङ्ग लगायत चाहिँ यो लक्षित वर्गको लागि 50% छुटको व्यवस्था गरेको छ भने विदेशी नागरिकहरूलाई चाहिँ करिब प्रति व्यक्ति 1000 रुपियाँ छ। त्यो लगायत पार्किङ, फोटोग्राफी, भिडियोग्राफीहरूको पनि अलग अलग शुल्क निर्धारण गरेको छ। अहिले हामीले चाहिँ त्यसमा 3 तलाको पार्किङ छ। त्यो 3 तलाको पार्किङ पूर्ण रूपमा सञ्चालन आइ नसकेको हुनाले अहिलेसम्म हामीले पार्किङको शुल्क उठाएका छैनौँ। अहिले हामीले धरहरा प्रवेशको चाहिँ शुल्क, परिसरभित्र प्रवेश गर्ने र धरहरा टावरसहित प्रवेश गर्ने दुईवटा शुल्क चाहिँ हामीले उठाइरहेका छौँ। त्यो गर्दा 9 गतेदेखि आजसम्म हामी चाहिँ हप्तामा बुधबार बन्द गर्छौँ। बुधबार बाहेक अरू बार चाहिँ खुला हुन्छ। 10 बजीदेखि 4 बजीसम्म खुला हुन्छ। त्यसमा पनि हाम्रो चाहिँ 4 बजे त्यसलाई बन्द गर्नुपर्ने भावनाले 3 बजेभित्र चाहिँ त्यो परिसरभित्र प्रवेश गरिसक्नुपर्छ। अब शुल्क नलिँदाखेरि औसतमा 2000 भन्दा माथिको चाहिँ नि त्यहाँ चाहिँ प्रवेश हुन्थ्यो भने शुल्क लिइसकेपछि पनि यसलाई त्यस्तो धेरै कमी भएको छैन। प्रायः जसो दिनमा चाहिँ शनिबारको दिन 2200-2300 जनासम्म आउनु भएको छ भने कुनै दिन 1000 भन्दा कम हुन्छ, तर समग्र औसतमा 1200 भन्दा बढी चाहिँ प्रतिदिनको दरले चाहिँ धरहरा चढिरहनु भएको छ। अहिलेसम्म चाहिँ 14 दिनको हामीले डाटा हेर्ने हो भने 14 दिनमा झन्डै झन्डै 18,000 व्यक्तिहरूले चाहिँ धरहरा चाहिँ पैसा तिरेर चढ्नु भएको छ। त्यसमा अझ अरू केही सय चाहिँ विद्यार्थी 10 वर्ष मुनिकाहरू पनि हुनुहुन्छ। त्यो बाहेक 18,000 बाहेक विदेशीहरूले पनि चढ्नु भएको छ, सार्क राष्ट्रका नागरिकहरूले पनि चढ्नु भएको छ। यो गर्दा अहिले हाम्रो चाहिँ कुल 14 दिनको राजस्व चाहिँ 31 लाख जति राजस्व समेत हामीले चाहिँ सङ्कलन गरिरहेका छौँ। अहिले चाहिँ धरहरामा हामीले खासै त्यति प्रचार प्रसार नगर्दा पनि जुन पब्लिकहरू आउने क्रम चाहिँ उत्साहजनक नै छ। हामीले चाहिँ अलिकति यो सरकारी हामीले कर्मचारीहरूलाई 2 सिफ्टमा काम गर्नलाई कर्मचारीको पर्याप्त व्यवस्था नहुँदाखेरि अहिले हामीले 10-4 मात्रै गर्नु पर्दाखेरि भिड अलिकति कार्यालय समयमा बढी हुने, यो भिडलाई म्यानेज गर्नलाई चाहिँ हाम्रो गाह्रो भइरहेछ। फेरि यो सरकारले विशिष्ट संरचना सञ्चालनको लागि गठन आदेश मार्फत नयाँ समिति गठन गर्ने भनेर निर्णय पनि गरिसकेको हुनाले अहिले हामीले चाहिँ यो निर्माण गर्ने संस्थाले अन्तरिम समयको लागि मात्रै धरहराको सञ्चालन गरे हुनाले अब हामीले लङ टर्म रिसोर्सहरू खर्च पनि गर्ने हामीले सोचाइ बनाएका छैनौँ। अहिले चाहिँ हामीले सकेसम्म पब्लिकको कम गुनासो आउने गरी धरहराको चाहिँ एउटा प्रवेशको व्यवस्था मिलाएको छौँ। अहिलेसम्म आउने हामीले पैसा सशुल्क गरिसकेपछि धरहरा चढ्न नपाएर फर्किनु परेको चाहिँ छैन, तर कहिलेकाहीँ बत्ती सती जाँदाखेरि केही छोटो समयमा समस्या चाहिँ हुने गरेको छ। त्यसलाई पनि हामी समाधान गर्ने प्रयास गरिरहेका छौँ। अब विशेष गरेर यो धरहराको निर्माण कार्य चाहिँ हामीले यो असोज 20 गते सम्पन्न गर्नुपर्ने थियो, तर पनि यसमा अलिकति यो ठुलो संरचना, यसमा धेरै चाहिँ नि टेक्निकल जटिलताहरू अनि कतिपय निर्माण सामग्रीहरू नेपालभित्र नपाइने गर्दा यी कारणहरूले गर्दा हामीले असोज 20 भित्र नै सम्पन्न गर्न सकेनौँ। अहिले अब मुख्य कामहरू बाँकी कामहरूमा चाहिँ जुन त्यो 3 तलाको बेसमेन्ट छ, त्यो बेसमेन्टमा लाइटिङ भेन्टिलेसनको टेस्टिङ पार्टहरू चाहिँ बाँकी छ। त्यहाँ हामीले त्यसलाई टेक्निकल्ली एप्रुभल गर्न बाँकी छ। अनि त्यस्तै गरेर विशेष गरेर यो चाहिँ धरहरा परिसरभित्र रहेको पुरानो सुन्धरा र धरहरा, पुरानो धरहराको चाहिँ जुन अवशेष छ त्यसलाई हामीले संरक्षण गर्न सकेका छैन। त्यो संरक्षण गर्न चाहिँ पुरातत्व विभागले पनि चासो देखाएर यो पुरातात्विक महत्त्वका वस्तु भएको हुनाले पुरानो सुन्धारा र धरहराको संरक्षणको लागि चाहिँ पुरातत्वको सहयोग लिएर त्यहीँबाट काम गर्ने गरी अगाडि बढेको छ। विशेष गरेर त्यो अहिले सुन्धारामा चाहिँ त्यो नेचुरल्ली पानी कसरी ल्याउने भन्ने विषय चाहिँ अहिलेसम्म पनि सल्टाउन सकिएको छैन। त्यस्तै त्यसको प्राकृतिक निकासलाई चाहिँ कसरी गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ, त्यसबारे पनि अझै हामी एउटा ठोस कन्क्लुजनमा पुग्न नसकेको अवस्था छ। त्यो बाहेक त्यहाँभित्र जुन धरहराको अर्थक्वेक म्युजियम, हिजो त्यहाँ टक्सार विभाग भएको हुनाले त्यो टक्सार विभागमा प्रयोग भएका हेभी इक्विपमेन्टहरू समेत राखेर एउटा म्युजियम बनाउने जुन ऊ छ, त्यो म्युजियम बनाउने ब्लकहरूको कामहरू चाहिँ अन्तिम चरणमा रहेको छ। सबै गऱ्यो भने हामीले केही महिनामा चाहिँ यो सम्पूर्ण काम चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने हामीले आशा राखेका छौँ। अब हामीले अलिकति हाम्रो फ्लो बढी नै भएको हुनाले हामीले विदेश लक्षित प्रचार प्रसारहरू चाहिँ हामीले केही पनि गरेका छैनौँ, तर पनि त्यस्तो धेरै छैन। तर प्रत्येक दिन 2 जना, 3 जना, 4 जना, 5 जना फाटाफुट्टा चाहिँ विदेशीहरू पनि आउनु भएको छ। सार्क राष्ट्रको अलिकति धेरै हुन्छ। अहिले चाहिँ टिकट काट्नलाई हाम्रो त्यहीँ गेटमै गएर काट्नुपर्छ अहिलेसम्म। पहिला फ्री हुँदाखेरि हामीले चाहिँ अनलाइनमा बुकिङ गरेर अनि सोझै पस्ने व्यवस्था मिलाएको थियौँ। यो अलिकति फाइनेन्सियल ट्रान्ज्याक्सनको कुराहरू भएको भएर अब यसलाई पनि हामी केही दिनभित्रै अनलाइनबाटै पैसा पेमेन्ट गरेर अनि प्रवेश गर्न सकिने गरी हामीले मिलाउने चाहिँ तयारी गरिरहेको छौँ। केही दिनभित्रै हामी अनलाइनबाटै पैसा तिरेर सोझै जान सकिने व्यवस्था मिलाउँछौँ।